Aunty, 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 को? नमस्ते आन्टी।
नमस्ते नानी, मैले त नानीलाई चिनिनँ नि।
म सरिताको साथी रेशमा। अनि सरिता छैन घरमा?
हिजो मात्रै घर गएकी छ, 2-4 दिन पछाडि आउँछु भन्दै थिए, के गर्छ अब।
ए लक्ष्मी भाउजू नमस्ते।
नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
सन्चै छु। मैले नानीलाई चिनिनँ नि।
म सरिताको साथी रेशमा।
अब जान त भित्र गएर चिया पानीको व्यवस्था गर, घरमा पाहुना आएका छन्। बुहारी भएर यसरी गफ लडाएर बसेको त राम्रो हुँदैन होला, जा भित्र। अनि नानी, तिमीलाई त भाउजूको नाम पनि थाहा रहेछ।
नाम मात्र होइन आन्टी, मलाई सरिताले यो घरको प्रत्येक सदस्यको बारेमा सबै भनिसकेकी छे। म यहाँ किन आएकी हजुरलाई सबै भन्छु। बुझ्नुभयो आन्टी?
बुझे नानी बुझे। यो बाँझीलाई जसरी भए पनि मेरो छोराको जिन्दगीबाट चाहिँ हटाउनु पर्यो। अब बाहिर बसेर के कुरा गर्नु, जाउँ भित्रै बसेर कुरा गरौँ। नानी, जसरी हुन्छ यो बाँझीलाई मेरो छोराको जिन्दगीबाट हटाउन पाए मलाई ढुक्क हुने थियो।
सम्झनुहोस्, रेशमाले चालेको चाल अहिलेसम्म फेल खाएको छैन। के फेल खाएको छैन भन्नुहुन्छ नानी? आमा चिया लिनुहोस्। आन्टी भन्नुहुन्छ मेरो बुहारीको नाम कसरी थाहा पायो भनेर, एकैचोटि लक्ष्मी भाउजू भन्यौ त। अनि भने कि नि भाउजू, अहिलेसम्म मेरो गेस फेल खाएको छैन भनेर। अनि भाउजू दाइ कता जानुभयो त?
दाइ त सहर जानुभएको छ नानी। ल ल जा, नानीलाई भोक लागिसक्यो होला, यहाँ गफ चुटेर नबस।
हो भाउजू, मलाई एकदमै भोक लागेको छ।
ल ल नानी, म पकाइहाल्छु नि। नानी, यहीँ उभिएर के चिया खानु, हिँड मेरै कोठातिर जाउँ।
आमा चिया लिनुहोस्।
अनि जेठी बुहारी कता गयो त? बिहानदेखि देखाएको छैन।
अब उसको के कुरा गर्नु, जहाँ गए पनि एउटा सिनको भात नि होइन, जहाँ गयो माइतीकै धाक लडायो बस्यो।
धाक लाउने माइती छन् मेरा, लाउँछु। तँ जस्तो आलु खाएर पेडाको धाक लाउने बानी छैन मेरो।
मेरा माइती जस्तो सुकै भए पनि तपाईँसँग हात पसार्दिनँ होला त। धनी माइतीसँग के फुर्ती गरेको? तपाईँको धनी माइती भएर के चाहिँ नापेको छ र? जब एउटा पाखोबारी कुरेर बस्नु परेको छ, फेरि फुइची भने कत्रा हुन् कत्रा।
भएकाले लगाउने हो फुइँ, नभए पनि भएको जस्तो गरेर फुइँ लगाएर के गर्नु, कसैले पत्याउने होइन। अरूलाई 200को साडी 2000 भनेर उल्लु बनाए जस्तो मलाई चाहिँ उल्लु नबनाए पनि हुन्छ कसै कसैले। म मान्छेको अनुहार हेरेर थाहा पाउँछु, इन्द्रका अगाडि स्वर्गको बयान भनेको यही हो।
जेठानी दिदी, के तपाईँसँग मेरो बाबाआमाले खाना पाइन लाउन पाइन भनेर कहिले माग्न आएका छन्?
बुहारी हो, के हो तिमीहरूको पारा यो? सधैँ झैझगडा खलह सिवाय केही छैन। अलिकति लाज शरम छैन तिमीहरूलाई?
खै के भए हुन्? हाम्रो त बुहारीहरू भेट भयो कि झम्टिहाल्छन् एक अर्कालाई कुकुर बिराला जस्तो।
आज भोलिका मान्छे पढे लेखेका, हामीले यस्तो सोच्नु हुँदैन भनेर सोच्नु त कता हो कता। खालि सानो कुरामा रिस देखायो अनि झगडा गर्यो होइन?
अनि धनी माइती छन् भनेर सधैँभरि अर्कालाई हेपेर धाक लडाएर बोल्न त पाइँदैन होला नि त बुवा।
धेरै सोझी हुनु पर्दैन बुवा आमाको अगाडि, तँ कस्ती छेस् सबैलाई थाहा छ।
तिमीहरू दुवैजना एउटै ड्याङका मुला हौ, घटीबढी छैनौ। एक अर्कालाई दोष नलगाऊ। देउरानी जेठानी भनेको त नङ मासुको जस्तै सम्बन्ध हो। खोइ बुझेका? दिन रात एउटै घरमा बस्नु छ, दुःख सुख साह्रो गाह्रो एक अर्कालाई बाँडेर मिलेर बस्यो भने त घर पनि मन्दिर बन्छ। यसरी दिन रात झगडा गरेर रमिता देखाएर यो घरमा अशान्ति नमचाऊ।
हेर बुहारी हो, यसरी रात दिन घरमा कलह मचाउँदाखेरि घरमा अलक्षिण लाग्छ।
अब मैले कलह मचाएको होइन बुवा, म नभएको मौका पारेर मेरा कुरा काटेपछि कसलाई रिस उठ्दैन, जसलाई पनि रिस उठ्छ नि।
जेठानी दिदी, तपाईँको मैले केही पनि कुरा काटेको छैन, जो स्वर त्यसैको ठुलो स्वर।
भो भो, मैले पनि तँलाई राम्रोसँग चिनेकी छु।
अरूलाई चिन्नुभन्दा अगाडि आफूलाई चिन्नुहोस् जेठानी दिदी तपाईँ।
मुख सम्हालेर बोल।
चुप लाग, जाऊ भित्र।
हस् बुबा, यस्तासँग के बोल्नु, गुलाई चलायो आफैलाई गन्ध।
आमा, सधैँभरि किन मलाई यसरी जेठानी दिदीले हेप्नुहुन्छ? हुन त हामीसँग धन सम्पत्ति नभएर होला, खासै केदारको पनि केही कमाइ छैन। दिदीको जस्तो पेवा भएको भए मलाई पनि माया गर्नुहुन्थ्यो होला है।
बुहारी, तँ चित्त नदुखा, म त्यसलाई सम्झाउँछु।
हस् आमा, त्यसो भए म बारीतिर घर आउँछु।
अब त बुहारीहरू सुध्री होलान् भनेको उही रहेछ पारा, सारा जोरी पारी हँसाउने।
भाउजू सरी।
ल हेर, यो अलक्षिणीले सबै चामल पोखेर मरी। ओए अलक्षिणी, घरको सबै सामानलाई नष्ट पारेर मात्र मर्छस् कि क्या हो त? हँ?
आमा छोड्नुहोस् न, गल्ती भयो।
तँलाई अझ ऐया ऐया
छोडिदिनुहोस् न आमा।
अलक्षिणी कुछेत्नी सङ्घारे आइमाई, जे छोयो त्यही नष्ट गर। तेरो ठेगान नभएका बाउआमाले कमाएर थुपारिदिएका छन् होइन यहाँ?
आन्टी, भाउजूको यसमा कुनै गल्ती छैन।
नानी तिमी चुप लाग, यसको ओठ ढाकेर तिमी नबोला। यो पनौतीको बारेमा तिमीलाई केही पनि थाहा छैन। मेरो छोराले कति दुःख गरेर सिक्री बनाएर ल्याइदिएको थियो, त्यो सिक्री यो नकचरीले कुन चाहिँ नाठोलाई लगेर दिए।
आमा।
चुप, एकदम चुप।
बिचरा सरिताले पनि मेरो भाउजूले सिक्री कहाँ हराउनु भयो भनेर दुःख मान्दै थिए मसँग।
तेरो यो पनौती अनुहार देखाएर यहाँ नबस, जा भित्र गएर भात पका। ओइ अनि सुन, अरू बेलाको भन्दा एक ट्रक चामल कम हाल।
हस् आमा। आन्टी, मेरो निशाना कस्तो लाग्यो?
परीक्षा दिँदैछौ नानी, परीक्षाको नतिजा आउन समय लाग्छ, अनि नतिजा नआएसम्म तिमी पास हुन्छौ कि फेल हुन्छौ थाहा हुँदैन। त्यही भएर अहिले नै मक्ख नपर क्या मेरो हुनेवाला बुहारी।
केदारको बुवा, अब त एउटा कमिज किन न, कति सिलाउने एउटा कमिज मात्रै।
किन किन्नु अहिले, लाउनु भइराखेकै छ। नातिनीको स्कुलको पैसा नतिरेको पनि कति भइसक्यो होला।
नातिनीको कुरा निस्किँदा पो सम्झी, हिजो केदारले भनिरहेको थियो मलाई, स्कुलबाट खबर पठाएछन् रे मास्टरले पैसा तिर्नु भनेर। केदारसँग पनि अचेलभरि काम नभएर पैसा छैन होला। जाऊ न एकचोटि दिउँसोतिर संस्थामा बुझेर आऊ, नातिनीको स्कुलमा पैसा त तिर्नुपर्छ।
जब यसो नुन बुटन जोगाएर राखेको पैसा कति नै पो होला। मेरो औषधि एक महिनालाई पुग्ने रहेछ, भत्ताको पैसा छ, जा गएर तिर्दिए स्कुलमा। नातिनीको पढाइ त बिगार्नु भएन नि।
बुवा, अस्ति मैले पैसा माग्दा त भत्ता पैसाले औषधि खान नि पुग्दैन भन्दै हुनुहुन्थ्यो त। अहिले नातिनीको स्कुलको पैसा तिर्न त पुगेछ त।
छोरा, के भनेको यो तैँले? मेरो औषधि भन्दा पनि मेरो नातिनीको पढाइ ठुलो हो मेरो लागि त। तैँले यस्तो भनेको कुरा केदारले सुन्यो भने कति चित्त दुखाउँछ, याद गरेको छस् यो कुरा?
चित्त त मेरो पनि दुख्छ बुवा। यत्रो वर्षसम्म मेरो भागको उब्जनी उनीहरूले खाए, मैले केही भनी?
बाबु, केदारले तेरो भागको उब्जनी खाएको तँलाई मारेर होइन, तँ आफै गाउँ छोडेर सहर पसिस्। यस्तो नराम्रो नसोच्न बाबु भाइलाई।
आमालाई चित्त दुखिहाल्छ मैले केदारलाई केही भने कि। मैले केही नराम्रो सोचे होइन आमा, म पनि यही गाउँमा बसेर केही गरौँ कि भनेर बुवासँग सहयोग मागेको।
बाबु, छोराले केही गर्छु भन्दा पैसा भएको भए एउटा बाउले कसरी मुठी कसेर बस्छ। अब हामीसँग पनि त्यतिको पैसा छैन, कहाँबाट ल्याएर दिनु त?
छैन भनेपछि सकिगयो नि बुवा।
केशव, ए केशव, एकछिन भित्र आऊ त।
बुवाले बोलाइरहेछ।
जा न त जा, बुहारीले बोलाएको भए किन बोलाएकी हुन्, जा।
स्वास्नीले पुरै पढाएर पठाएकी होली, स्वास्नीले जे जे भनो त्यही त्यही मानो।
अस्ति खोइ गुरुङको केजाति किन्छु भन्दै थियो, पैसा दिनुहोस् न यतै बस्छु भन्थ्यो।
अब हामीसँग कहाँबाट हुन्छ पैसा? कस्तो नबुझेको होला यसले। सहरमा त्यतिका समयसम्म बसेर अलिकति त कमाए होला नि, त्यही पैसा लगानी गरे हुँदैन?
अब ससुरालीमा बसेको मान्छे सासूलाई खुसी पार्नु कि ससुरालाई खुसी पार्नु कि साला जेठानलाई खुसी पार्नु कि केही गरे त हुन्थ्यो नि। गाह्रो छ त्यसलाई पनि। बुहारीको अगाडि केही बोल्न सक्दैन, सिकाएर पठाएकी होली बुवा आमासँग माग्नु भनेर।
खै के भन्नु, 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि भने यही रहेछ।
आन्टी, जोसमा होइन होसमा काम गर्नुपर्छ हामीले। तपाईँले यस्तो नाटक गर्नुहोस् कि रमेशलाई मात्र होइन, तपाईँकी प्यारी बाजी बुहारीलाई पनि लागोस् मेरी सासूले मलाई कति माया र केयर गर्नुहुन्छ भनेर।
हो दिदी, लक्ष्मीलाई अब थर्काएर होइन माया गरेर फसाउनु पर्ला जस्तो छ।
त्यो कुछेत्नीको अनुहार देख्दा पनि मनमा आगो बल्छ, आगो। त्यत्रो चक्रव्यूह रचेर जङ्गमसँगको अँगालो मारेको फोटो देखाउँदा पनि त्यो स्वाटले केही गरेन। मैले त सोचेको थिएँ पाता फर्काएर त्यो बाजीलाई हान्छ।
हान्छन् दिदी हान्छन्, तर पाता होइन डिभोर्स कागज मुखमा। अब म लक्ष्मीको अगाडि रावण होइन राम भएर उभिनेछु।
खै मलाई त तेरो पनि विश्वास लाग्न छोडिसके जङ्गम। यो बाजी गलाको पासो बनेकी छे, न निकाल्न सकिन्छ न कस्न। कसरी मिल्छ यो बाजीसँग छुटकारा? हे भगवान, मनमा त लाग्छ त्यो बाजीको भातमा विष हालेर त्यसलाई ठहरै पारिदिउँ।
आन्टी, रिस खा आफू, बुद्धि खा अर्को होला नि। यस्तो कुरा नगर्नुहोस्, रिसले आफैलाई खान्छ।
हो दिदी, आफू फस्ने काम कहिले नगरेस्। मरेको मान्छेलाई जलाउनको लागि मात्रै सलाईको आवश्यकता पर्छ दिदी। जिउँदो मान्छेलाई जलाउनलाई सलाईको होइन तीरको आवश्यकता पर्छ, त्यो पनि वचनको। तिमी यस्तो तीर हान दिदी, त्यसको मुटु नै छेडियोस्।
हो आन्टी, तिर तपाईँ हान्नुहोस्, निशाना म बनाउँछु।
अनि दिदी मलम म लाउँछु म।
आमा, आमा भात पस्किम? पर्दैन पर्दैन, तैँले पस्किन। मेरो मतलब म आफै भात पस्किन्छु, तँ चाहिँ गाई बस्तीलाई सोतर हाल्न जा।
हो नि भाउजू, बुहारी भन्दैमा सबै काम आफूले गर्नुपर्छ भन्ने छैन।
ल जाउँ हिँड भात खान।
ओहो मेरो नानी,
नमस्कार गुरु।
नमस्कार नानी, नमस्कार। अलि झोला सोला बोकेर टाढै हिँड्नुभयो नानी।
डाँडा गाउँसम्म हिँडेको नि गुरु, अचारको अर्डर आएको थियो अनि पुऱ्याउनु जानु लागेको कि।
ए भनेपछि पेपर राम्रै छ।
राम्रै छ गुरु, गर्दा नहुने के रहेछ र? आजभोलि मलाई घर खर्च चलाउनलाई पहिलाको जस्तो धौ धौ पर्दैन।
यो त राम्रो कुरो हो नानी। अँ साँच्ची नानी, कुरो कहाँसम्म पुग्यो त? गायत्री नानीले सोध्दै थिइन्।
नढाँटी भन्नुपर्दा गुरु, मेरो हिम्मतै भएन लक्ष्मी नानीमाथि घात गर्नलाई। कति तडपेको छिन्
मैले पनि गायत्री नानीलाई भनेको हो, उहाँलाई वंश चाहिएको छ, बुहारीबाट सन्तान भएन भनेर एउटा केटी खोजिदिनु पर्यो भन्दै आउनुभएको थियो। म पनि दोधारमा परेछु मेरो नानी।
गुरु। हुन त मैले सिकाउनु खोजेको होइन हजुरलाई, 2-4 हजारको लोभमा परेर लक्ष्मी नानीमाथि अन्याय नगर्नुहोस् गुरु। रमेश बाबुलाई पनि बिहे गर्ने पटक्कै मन छैन, गायत्री काकीलाई मात्रै एउटा भएको गुरु।
मसँग त रमेशले त मानेको छ भन्थिन् त।
रमेश बाबुले लक्ष्मी नानीलाई सौता हाल्न कहिल्यै मान्नुहुन्न। दुवैजना एकअर्कालाई कति माया गर्छन्। ती पापिनी बुढीलाई मात्रै वंश चाहिएको
अब छोरा बुहारी नि खुसी छन् भने त त्यसैमा खुसी भए हुन्थ्यो। अब जबरजस्ती बिहे गरेर पछि आफैलाई दुखाउने हो।
हो नि गुरु। बेकारमा घर झगडा मचाउन मन लागेको होला नि पापिनी बुढीलाई।
ल ल नानी, पछि कुरा गरौँला न है।
अलि हतार छ मलाई पनि।
हस् त गुरु, मलाई नि हतार जस्तो छ, भेट भएपछि यसो कुरा गर्न मन लाग्यो नि।
बुहारी, अघि एक ट्रक चामल कम हाल भने, मलाई खानै मन लागेको थिएन। पछि एक्कासी गानोले पेट दुख्न थाल्यो। नानीले तातो भात खाँदा ठिक हुन्छ भनेर मैले पनि खाएँ, तँलाई चाहिँ पुग्दैन कि कसो?
के भो त आमा, दाल तरकारी छँदैछ होला, भात एकैछिनमा पाकिहाल्छ नि, म पकाएर खान्छु नि।
अब एकजनाले के बहाना लाउँछस्, यसो सोरसार पारेर खान जे छ त्यही।
हस् आमा।
तँ बाजीलाई भात नपुगोस् भनेर नै मैले एक टक चामल कम हाल भनेको। तेरो बाउको कमाइ छ यहाँ, तेरो भुँडी चरक्क चर्किने चामल त अघि नै बाहिर पोखिहालिस् नि। ल ल, खाइसकेपछि जुठा भाँडा सनक्क पारेर घाँस काट्न जा, झमक्कै हुन्छ फेरि अहिले।
केदारकी आमा, केदारले भन्दै थियो संस्थामा के कति पैसा राखेको छ निकाल्नु पर्यो बुवा भनेर।
स्वास्नीले आगो बाली होला नि त, अब बुढाबुढीले टन्न सस्ता पैसा राखेका छन् भनेर। केदारको बुवा, कतै केदारलाई हामीप्रति अन्धविश्वास भएको त होइन?
त्यस्तो छैन काइँली केदार। अस्ति मैले छुट्टै बस्न त बाबु भन्दाखेरि कस्तो चित्त दुखायो बिचरा।
छोराले मन दुखाउँछ नि, अब के गर्नु, तर बुहारीलाई हामीसँग बस्न मन छैन। केदारको बुवा, भोलि के थाहा यिनीहरूले हामीलाई हेर्छन् कि हेर्दैनन्, चिन्ता पो लाग्न थाल्यो मलाई त। बुढेसकालमा चाहिने भनेको छोराछोरी भन्दा पनि पैसो पो हो जस्तो लाग्छ मलाई त। केदारलाई भनेर संस्थाको पैसा तिम्रो नाममा पो राख्ने हो कि? मलाई त आजभोलि साह्रै पिर पो लाग्न थाल्यो तिम्रो।
जवानी हुँदाखेरि फुटेको आँखाले देख्न सकिनस्, अहिले बुढेसकालमा चाहिँ खुब माया लाग्न थाल्यो होइन तँलाई? कति कराउँथिस् थाहा छ त्यो बेलामा?
अब त्यति बेला तिम्रो मती नै त्यस्तै थियो, गाउँकै झिल्के काइँला भनेपछि तरुनीहरू भुतुक्कै हुन्थे।
जति तरुनीहरूले मरिमेटे पनि माया त मलाई तेरै लाग्थ्यो नि मरी। मैले बिहे गरेर ल्याउँदा त मात्र 12 वर्षकी थिइस् काइँली, कति चुलबुले थिइस्।
हो नि केदारको बुवा, समय बित्न कति बेर पो लाग्दो रहेछ र। समय बित्दै जाँदा जिम्मेदारीका बोझहरू पनि थुप्रिँदै गए। लाग्थ्यो बुढेसकाल भएपछि त सबै जिम्मेवारीबाट मुक्त भएर आनन्दको जिन्दगी जिउन पाइन्छ छोराछोरीको साथमा। तर बुढेसकाल भएपछि त झन् धेरै चिन्ता पो हुँदो रहेछ केदारको बुवा।
हो रहेछ काइँली, मलाई पनि लाग्थ्यो जब यिनीहरू साना थिए कसरी हुर्काउनु कसरी बढाउनु, अनि कहिले ठुला होलान् र यिनीहरूको बिहादान गरिदिएर आनन्दको सास फेर्नु। तर
हो केदारको बुवा हो, हरेक बाबुआमाको मायाले छोराछोरीलाई धरती जस्तै सहारा दिन्छ। छोराछोरीको अनुहार अलिकति मात्रै अँध्यारो भए पनि यो मन कटक्कै खान्छ। तर जब छोराछोरी ठुला हुन्छन् यिनीहरूको मनमा बाबुआमाप्रति सानो ठाउँ पनि हुँदैन रहेछ केदारको बुवा। बाबुआमाको माया राख्ने ठाउँमा त पैसाको लालचको थुप्रो पो राखेको रहेछन् यिनीहरूले त।
हो बुढी हो, हेर त केशवले त्यत्तिकै मन दुखायो। अब उसको मनमा त बाबुआमासँग पैसा रहेछ, तर मैले काम गर्न लाग्दाखेरि मलाई दिएनन् भन्ने लाग्यो।
कस्तो नराम्रो लाग्यो बुढी मलाई त, नातिनीलाई पढाउन त पैसा रहेछ भनेर भन्दाखेरि।
मलाई पनि केशवले भनेको सुन्दा तिम्रो पिर पो लागे बुढो। कतै तिमीभन्दा अगाडि म मरे भने त तिम्रो बिजोक हुन्छ होला केदारको बुवा। त्यही भएर अलिकति पैसा तिम्रो नाममा राख्न पाए खानाले त मर्दैन थियो होला नि है।
ल यो त फेरि भावुक भई। ए काइँली, तँ त धेरै माया गर्दो रहेछस् त मलाई। यही माया जवानी हुँदै गरेको भए कति आनन्द पाउँथ्यो मनले।
पाउँथ्यौ नि, जवानी हुँदा तिमीलाई मेरो माया बुझ्ने फुर्सदै कहाँ थियो र? नगरेको त मैले पनि होइन नि माया तिमीलाई, बुझ्यौ?
ल ल छोडिदिए यही कुरा, जाउँ हिँड अब, घाम पनि डुब्न लाग्यो, चिसो पनि बढ्यो, हिँड काइँली अब जाउँ।
जाउँ त जाउँ।
ओए कुम्भकर्ण, तिमीलाई चाहिँ 24 घन्टा निन्द्रा लाग्छ है? बुढीलाई उहाँ कसले के गर्यो के भन्यो केही मतलब छैन नि।
होइन, तिमीलाई कसले के भन्न सक्छ र? बरु तिमीले चाहिँ अरूलाई भन्छौ।
तिम्रो बोली सुन्दा त के गर्नु र, लन्द्रामा बगाएर बुढी खोलामा खोज्न जानु जस्तो छ। यसो बुढाबुढी बसेर दुःख सुखका कुरा गरौँ न भनौँ, कहिले बुढीका व्यथा कथा सुन्ने होइन।
जति सुने पनि त्यस्तै हो तिम्रो कथा व्यथा, कहिले सकिन्न। एउटा सकिन्छ अर्को रच्न थालिहाल्छौ। एक नारीको अनेक रूप, चिन्नै गाह्रो भयो मलाई त। समयअनुसार परिवर्तन भइरहन्छौ तिमी।
यस्ता घोप्टेसँग त कुन दिनमा भेट भयो मेरो कुन। तिम्रो यो मुख कति छिटो चल्छ है, यो मुख चले जस्तै तिम्रो यो मोटो दिमाग पनि चले कति राम्रो हुन्थ्यो।
तिम्रो पातलो दिमाग पनि धेरै नचलाऊ है बुढी। एउटा उखान छ नि, लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ। त्यही पारा होला नि फेरि। तिम्रो पातलो दिमागले सहरबाट गाउँसम्म ल्याइपुर्यायो, फेरि गाउँबाट दिमागको हस्पिटलमा पुर्याउन बेर नलाग्ला नि। बाहिर बाहिर टाइट फिटिङ, भित्रभित्र।
अब चुप्प लाग है, जिब्रो सिब्रो थुतेर निकालिदिन्छु। अनि कसलाई सुनाएको? गतिलो लोग्ने भएको भए मलाई यस्तो तनाव हुन्थ्यो? चाराना कहीँबाट कमाएर ल्याउनु छैन। धन्न सहरमा हुँदाखेरि बाबाले हेल्प गर्नुभएको थियो र हामीलाई सजिलो परेको थियो। तिम्रै भरमा बस्ने हो भने त बिहान बेलुकाको छाक टार्न धौधौ पर्थ्यो, थाहा छ तिमीलाई?
तिम्रो बाउले पनि हामीलाई त्यत्तिकै सहयोग गरे होइनन् होला नि हो। मेरो बल र पसिना नि खाएका छन्। सरू, यो रात दिन मलाई यसरी हेपेर नबोल। जे भए पनि म तिम्रो बुढो हुँ।
त्यही त ठुलो मामु, हजुर र हाम्रो मम्मी त कहिले कुरै बुझ्नु हुँदैन रहेछ। जहिले पनि मम्मीले बाबालाई हेपेर बोल्नुहुन्छ, हजुर पनि त्यस्तै।
ओइ थाङ्ने कि छोरी, जे पाए त्यही नबोल। तेरी मम्मीसँग मलाई तुलना गरेर मिल्छ? मिल्दैन।
हो ठुलो मम्मी, त्यो त अब दुवैजना बराबरी भएपछि तुलना पनि किन गर्नु? तर ठुलो मामु, हाम्रो सरले भन्नुभएको हामीले इज्जत पाउन हामीले नै इज्जत दिनुपर्छ अरे। हो, त्यही भएर ठुलो मामु ठुलो बाबालाई पनि राजा बनाएपछि आफू पनि रानी हुन पाउनुहुन्छ त।
धेरै तेरी आमालाई थुतुनो चला जस्तो नचला है, मुखसुख च्यातेर कहाँ पुर्याइदिन्छु नि, गइहाल यहाँबाट। होइन बकिस के हाँसिरह नि तिमी चाहिँ फेरि, पड्काइदिन्छु गाला साला। अनि
अनि बुढा, तिमीले भन्यौ त आमा बुवालाई
के कुरा हो?
अहिले नछुटिने भनेर के?
ए भन्न त भनी बुढी, तर आमाले साह्रै चित्त दुखाउनु भएको रहेछ। अब बुहारीको आँखो भएर के बस्नु छोरा, बुहारीलाई हामीसँग बस्नै मन छैन भन्दै हुनुहुन्थ्यो।
मेरो यो थुतुनो पनि खालि नचल्ने ठाउँमा चलेरै अहिले पछुतो भइरहेछ, के गर्नु? तर यो सबै तिमीले गर्दा भएको बुढा।
ए मैले तँलाई आमा बुवालाई नराम्रो गर, मुख चला, मन दुखा भनेर भनेको थियो र?
त्यो त भनेका थिएनौ, तर आमाको पेवा तिमीले हडप्ने यो योजना मैले थाहा पाएको भए म आमाको अगाडि रिसलाई मुठी कसेर मायाको नाटक गरिहाल्थेँ नि।
सरला, त कति बुझ्ने छेस है, तेरो स्वभाव जस्तै तेरो भाउजूको पनि भइदियो भए तेरो माइतीमा बाबुआमाले कति सुख पाउँथे होला है।
अँ हुन्थ्यो सुख। बिचरा मेरा ती सोझा बाबुआमाको कुन हालत हुन्थ्यो, सम्झिँदा नै पिर पो लाग्छ।
अनि तैँले सासू ससुरामाथि यस्तो गर्दाखेरि पिर लाग्दैन मलाई?
के रे के रे के भन्यौ रे तिमीले?
नरिसा न बुढी, तेरो मन पो चोर्या त।
मेरो मन चोर्नपट्टि होइन, तिम्रो आमाको प्यास खोज्नपट्टि चाहिँ लाग। कुन दिन शत्रुको हातमा पर्छ अनि हेरेको हेरे होला हौ।
लाग्छु हो बुढी, लाग्छु। तँ यो विषयमा चिन्तै नगर न। बरु एउटा कुरा भनौँ,
के कुरा हो भन न।
जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ भन्छन्। हामीले गरेको पाप कतै हाम्रो छोरीलाई लाग्ने त होइन।
तिम्रो मनमा पनि नाना थरी कुरा आउँछ है। बाबुआमाको सम्पत्तिको हकदार ढिलो छिटो जे भए पनि छोराहरू त हो नि। के पाप गरेका छौँ हामीले? पाप त बरु तिम्रो बाबुआमालाई लाग्छ। छोराले दुःख गरेको पैसा लुकाइ लुकाइ छोरीलाई लगेर पोसेको छ।
त्यस्तो पाप पनि नसोच हो, कान्छीलाई त केही पनि दिएका छैन।
तिमी गोबरलाई के थाहा? कतै बुढो कान्छीको हातमा त पर्ने होइन आमाको पेवा।
मैले पार्न दिए पो। बुबा आमालाई भाउजूले भन्दा राम्रो घर, एक दिन आमाले खुसी भएर सबैतिर नाम गरिदिन्छन्।